जय मसीह यहाँहरू सबैजनालाई। कस्तो हुनुहुन्छ हजुरहरू? तपाईँहरूको माझमा म आज छोटो प्रभुको वचन लिएर, डिभोसनल मेसेज लिएर आएको छु र पक्कै पनि यो प्रभुको छोटो वचनले तपाईँहरू मलाई एकअर्कामा उत्साह मिल्नेछ भन्ने मैले विश्वास गरेको छु। आज चाहिँ म तपाईँलाई receive the touch of God today, आजको दिनमा परमेश्वरको त्यो छुवाईलाई तपाईँ र मैले ल्याउँ, प्राप्त गरौँ भन्ने विषयमा म केही कुरा तपाईँको माझमा गर्न चाहन्छु। The divine touch of God, परमेश्वरको त्यो अलौकिक छुवाई है त। मैले यहाँनिर साधारण कुरो मान्छेले मानिसलाई छुने होइन, एकअर्कामा टच गर्नेको कुरो होइन, केही कुरोलाई टच गर्नेको कुरो होइन, तर परमेश्वरबाटको त्यो अलौकिक the divine touch है त, प्रभुबाटको परमेश्वरबाटको त्यो अलौकिक छुवाईको विषयमा म तपाईँलाई केही कुरो बताउन चाहन्छु। तपाईँले मर्कुसको पुस्तक 5 अध्यायतिर देख्नुहुन्छ। त्यहाँनिर जब प्रभु येशू ख्रीष्टले गेनेसरेत भन्ने इलाकामा उहाँ आइपुग्नु भए पछाडि त्यहाँनिर अचम्मको घटनाहरू है त उहाँको जीवनबाट भयो है त। भूत लागेको ठिटोले छुटकारा पायो। त्यसरी नै त्यस पछाडि उहाँ चाहिँ समुद्रको पारिपट्टि जब जानुभयो अनि त्यहाँनिर त्यो इलाकाको मानिसहरू धेरै मात्रामा भेला भयो है त, भेला भयो उहाँको शिक्षा सुन्नलाई है त, उहाँले गरेको आश्चर्य कर्महरू है त देख्दै गर्दाखेरि धेरै पछ्याउने मानिसहरू थियो, ठुलो भिड थियो। अनि त्यो भिडको माझमा चाहिँ त्यहाँनिर एकजना यहुदीहरूको त्यो सभाघरको एकजना सदस्य याइरस भन्ने नाम गरेको एकजना सभाघरको सदस्यको छोरी चाहिँ बिरामी हुन्छ है त। अनि उसले प्रभु येशू ख्रीष्टलाई आएर भन्छ, गुरुज्यू, मेरो कान्छी छोरी, मेरो छोरी चाहिँ एकदमै ग्रस्त अवस्थामा छ, तपाईँ आएर छोइदिनुहोस् है त, प्रार्थना गरिदिनुहोस् ताकि त्यो निको होस् मेरो छोरी भनेर उसले बिन्ती बिसाउँछ। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, यस ल जाउँ हामी भनेर त्यो मानिसको पछि लाग्छ। अनि त्यहाँनिर यति धेरै ठुलो भिडले पछ्याइरहेको थियो है त, ठुलो भिड थियो। अनि जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर त्यो भिडमा चाहिँ एकजना 12 वर्षदेखि रगत बग्ने रोगले ग्रस्त भएको एकजना स्त्री चाहिँ त्यहाँनिर त्यो भिडको माझमा हुँदछ। उसले सुन्छ कि प्रभु येशू ख्रीष्ट त्यहाँबाट आउँदैछ है त। उसले चाहिँ 12 वर्षसम्म चाहिँ उसले धेरै वैद्यहरू, दबाई ओखतीहरू गर्यो होइन, सबै कुरो गर्दाखेरि पनि उसले त्यो रगत बग्ने त्यो बिरामबाट ऊ निको हुन सकेको थिएन, छुटकारा पाएको थिएन है त। ऊ चाहिँ एकदमै यहाँनिर बाइबलले भन्छ है त, उसले यति धेरै खर्च गरेर पनि निको नभई बरु झन् खराब हालमा पुगेकी थिइन्। यस्तो खराबी अवस्थामा ऊ पुगेको थियो। मानिलिउँ 12 वर्ष रिपिटेडली त्यो रगत बग्दै गर्दाखेरि है त कति साह्रो ऊ दुब्लाएको थियो होला होइन, कति साह्रो ऊ कमजोर भएको थियो होला होइन, कति साह्रो त्यो बिरामले सताएको कारणले गर्दाखेरि कस्तो उसको जीवनमा दुःख लाग्दो है त जीवन अनि वेदना पीडा है त उसलाई कति चाहिँ थियो होला 12 वर्षमा है त। ऊ चाहिँ भन्ने हो भनेदेखि यी स्त्री चाहिँ she had suffered physically, socially, emotionally, religiously and financially. यी स्त्री हरेक तरिकाले चाहिँ ऊ चाहिँ सताइएको थियो। उसको त्यो रगत बिरामी, रगत बग्ने बिरामी मात्र होइन, तर सामाजिक हिसाबमा है त एउटा छोरी चेली है त नारी रगत बग्दै गर्दाखेरि अशुद्धतातर्फ त्यो पनि ऊ जुन त्यो ठाउँमा बसेको इलाकामा होइन, यहुदी नियम अनुसार त अब रगत बग्नेलाई त समाजबाटै अलग गरेर राख्नुपर्ने नीति नियमहरू पुजारीले तोकेर होइन, त्यो नपुर्याइन्जेलसम्म ऊ फेरि समाजमा इन्टर हुन नपाउने, हैन, फेरि परिवारमा बस्न नपाउने, एउटा अशुद्धतामा, हैन, त्यतिखेरको समय अनुसार गनिन्थ्यो। ऊ एकदमै अब फाइनेन्सियल्ली पनि ऊ दरिद्र, अब भएको चाहिँ सबै सकेको थियो भन्छ बाइबलले, हैन। उसले यति अब 12 वर्षमा चाहिँ ओखती पानी औषधि गर्दा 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 केही गर्दा नसकेर, है त, ऊ भावनात्मक रूपमा, हैन, ऊ एकदमै इमोसनली पनि, ऊ एकदमै भित्रबाट शारीरिक हिसाबमा सबैमा चाहिँ ऊ चाहिँ ग्रसित थिइन्, सताइएको थिइन्। उसको उपाय यहाँनिर केही थिएन। तर जब प्रभु येशू ख्रीष्ट चाहिँ त्यो भिडमा, है त, उहाँको चेलाहरूसँग आउँदै हुनुहुन्छ भन्ने कुरो सुन्दै गर्दाखेरि यी स्त्रीले चाहिँ मनमा नै भन्छन्, आज म येशू भन्ने मानिसको, येशू भन्ने जो प्रभु प्रभु कहलाइराखेको छ, उसलाई चाहिँ म छुन्छु, है त, म छुने कोसिस गर्छु र मैले छुँदा मात्रै पनि म निको हुन्छु भन्ने यस्तो उसले एउटा हिम्मत, एउटा आँट गर्छ। उसको ऊभित्र त्यो विश्वास, त्यो साहस बटुलेर चाहिँ त्यस्तो भिडको माझमा पनि, त्यस्तो त्यो, हैन, बिरामीले ग्रस्त स्त्री त्यो भिडको माझमा पसेर चाहिँ प्रभु येशू ख्रीष्टको वस्त्रलाई पछाडिबाट छुइ पठाउँछ, छुन्छे, है त। त्यस पछाडि प्रभु येशू ख्रीष्ट त्यहाँनिर रोकिनु भयो। अनि प्रभु ख्रीष्टले भन्नुभयो, पछाडि फर्केर यसो हेर्नुभयो, अनि उहाँले भन्नुभयो, कसले मलाई छोयो, है त? अनि उहाँका चेलाहरूले भन्यो, प्रभु तपाईँ जान्नुहुन्छ, यस्तो भिडाभिड छ, यति ठेलमठेल भइरहेछ, मान्छेको घुइँचो यहाँ हेर्नुहोस् न, तपाईँ जान्नुहुन्छ अब कसले छोयो छोयो नि? प्रभुले भन्नुभयो, होइन, मबाट शक्ति बग्यो, कसैले मलाई यस्तो एउटा कारणवश, एउटा उद्देश्यले, एउटा साहसले, एउटा विश्वासले छोएको छ, किनभने मबाट शक्ति बगेको मैले महसुस गरेँ। प्रभुले त्यसो भन्दै गर्दाखेरि यो स्त्री बिचरा डराउँदै काम्दै प्रभुको अगाडि आइपुग्छ, दण्डवत गर्छ। प्रभु, मैले हो, म यस्तो यस्तो अवस्थाको हो, मैले चाहिँ यदि मैले उहाँको वस्त्र मात्रै छोयो भने पनि म निको हुन्छु भन्ने मैले त्यो हिम्मत, है त, बटुलेर, त्यो साहस बटुलेर, त्यो विश्वासको साथमा मैले छोएको हो। अनि प्रभु ख्रीष्टले भन्नुभयो, नारी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, पारेको छ, जाऊ अब शान्तिसँग, तिमी निको भएका छौ। आमेन। प्रभु ख्रीष्टले, है त, प्रभु ख्रीष्टको यो छुवाइ चाहिँ, यो अलौकिक छुवाइको म कुरो गर्दैछु, है त। जब पत्रुसले सिमोनलाई छुनुभयो, सिमोन चाहिँ पत्रुस भयो। जब प्रभु ख्रीष्टले शाऊललाई छुनुभयो, शाऊल चाहिँ पावल भयो। प्रभु ख्रीष्टले जब अन्धालाई छुनुभयो, अन्धा देख्ने भयो। नबोल्ने गुँगोलाई छुनुभयो, बोल्ने भयो। बहिरालाई छुनुभयो, सुन्ने भयो। हिँड्न नसक्ने लङ्गडोलाई छुनुभयो, ऊ हिँड्न सक्ने भयो। कुष्ठरोगीलाई छुनुभयो, कुष्ठरोगी शुद्ध भयो, है त। यो प्रभु ख्रीष्टको छुवाइ, अलौकिक छुवाइ, है त। यो चाहिँ एउटा साधारण खालको छुवाइ नभएर अलौकिक छुवाइ। अनि उहाँको छुवाइमा चाहिँ शक्ति छ, उहाँको छुवाइमा सामर्थ्य छ, उहाँको छुवाइमा छुटकारा, चङ्गाई, ब्रेकथ्रु, शान्ति, आनन्द, है त। तपाईँ र म आज जुनै अवस्थामा किन नहौँ, यदि प्रभुको त्यो छुवाइलाई हामीले हाम्रो जीवनमा पाएका छौँ भने that's it, है त। हामी के को निम्ति छटपटिरहेका छौँ, वेदनामा छौँ? इनफ। ब्रेकथ्रु चाहिँ त्यहाँनिर छ, किनभने प्रभु ख्रीष्टबाट चाहिँ त्यो छुटकारा आउँदछ। प्रभु ख्रीष्टको त्यो छुवाइबाट चाहिँ, है त, स्वतन्त्रता आउँदछ। प्रभु ख्रीष्टको छुवाइबाट चाहिँ इनर हिलिङ आउँदछ। प्रभु ख्रीष्टको छुवाइ चाहिँ सामान्य छुवाइ होइन। What is the touch of God? यो प्रभुको छुवाइ भनेको चाहिँ के हो? It is not man to man touch, होइन? यो मानिस एक अर्कालाई छुको जस्तो नभएर चाहिँ यो चाहिँ it is basically God's divine intervention in our life.
परमेश्वरको अलौकिक तरिकाको हस्तक्षेप हाम्रो जीवनमा, परमेश्वरको मुठभेड हाम्रो जीवनमा उद्देश्य सहितको है त, परमेश्वरको त्यो अलौकिक अलौकिक हस्तक्षेप हो हाम्रो जीवनमा है त। It is God encounter in our life. परमेश्वरसँगको मुठभेड, परमेश्वरको त्यो मुठभेड हाम्रो जीवनमा, जीवित मुठभेड है त। जसरी हामी एक अर्कामा छुँदाखेरि त्यो फिल गर्छौँ है त, यो मुठभेड चाहिँ, यो इन्टरभेन्सन, यो अलौकिक हस्तक्षेप चाहिँ फिजिकल्ली हुनसक्छ, स्पिरिचुअली हुनसक्छ, भिजनद्वारा हुनसक्छ है त। तर जब परमेश्वरले तपाईँ र मेरो जीवनमा छुनुहुन्छ, तपाईँ र म के को कारणले है त पीडामा छौँ, वेदनामा छौँ, अथवा हाम्रो उद्देश्यहरू के छ, परमेश्वरको त्यो छुवाइद्वारा चाहिँ हाम्रो जीवनमा, त्यो छुवाइले चाहिँ हाम्रो जीवनमा उहाँबाटको स्वतन्त्र, चङ्गाई, छुटकारा, उहाँबाटको उद्देश्यहरू, उहाँबाटको विचारहरू, उहाँबाटको बोलावटहरू हामी थाहा गर्न सक्छौँ है त। परमेश्वरको अलौकिक छुवाइ तपाईँ र मेरो जीवनमा अति नै महत्त्वपूर्ण छ है त। धेरैचोटि मानिसहरूले सेवकाईमा जाने आउने होइन, याहुदी उता इजरायलमा पनि पहिला त्यो थियो, एउटा यरुसलेमको मन्दिर चाहिँ एउटा सीमित मन्दिरमा मात्रै सीमित गयो, बलिदान गर्यो, तर परमेश्वरसँगको मुठभेड, परमेश्वरसँगको त्यो अलौकिक हस्तक्षेप मानिसहरूमा हुन छोडिसकेको थियो। आजको दिनमा पनि धेरैचोटि हाम्रो विश्वासी जगतमा हामी मण्डली जाने आउने, प्रभुलाई त पछ्याइरहेका छौँ, तर त्यो अलौकिक छुवाइ हाम्रो जीवनमा कतिबार हामीले त्यो चाहिँ हाम्रो जीवनमा हामीले पाइरहेका हुँदैनौँ, महसुस गरिरहेका हुँदैनौँ, प्राप्त गरिरहेका हुँदैनौँ। तर यदि कसरी चाहिँ हामी है त उहाँको त्यो छुवाइलाई चाहिँ हाम्रो जीवनमा साँच्चै इन रियालिटी है त, सत्यतामा, साक्षात्कार रूपमा कसरी चाहिँ त्यसलाई हामी प्राप्त गर्न सक्छौँ, त्यसलाई महसुस गर्न सक्छौँ भन्दाखेरि म तिनवटा कुरो बताउँछु। How we can receive the touch of God, परमेश्वरको त्यो छुवाइलाई हामी कसरी लिन सक्छौँ। एक नम्बरमा by drawing near to God है त, प्रभुको नजिकमा हामी आएर, जे याकुबको पुस्तक 4:8 भन्छ, draw near to me and I draw near to you, मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउँछु। यदि हामी प्रभुको नजिक, यो स्त्री 12 वर्ष रगत बग्ने स्त्रीले झैँ हामी एकदमै सहज आँटको साथमा, विश्वासको साथमा उहाँको चरणमा आउँछौँ भनेदेखि आजको दिनमा पनि डिभाइन इन्टरभेन्सन, त्यो एन्काउन्टर, the living encounter चाहिँ आजको दिनमा पनि पोसिबल छ, सम्भव छ है त। यदि हामी उहाँलाई खोजेर, किनभने बाइबलले यसरी भन्छ, प्रभुले भन्नुभयो, म नजिक हुँदा नै तिमीहरूले मलाई खोजेर भेटाऊ। यदि तिमीहरू खोज्छौ भने मलाई के गर्छौ? भेटाउँछौ है त। जब हामी तपाईँ र म चाहिँ उहाँको नजिकमा आउँछौँ, परमेश्वर हाम्रो नजिकमा आउनुहुन्छ, त्यो छुवाइलाई हामी प्राप्त गर्न सक्छौँ है त। अर्को, बिङ हङ्ग्री एन्ड थर्स्टी, हामी जब भोका र तृषित हुन्छौँ, तपाईँले मत्तीको पुस्तक 5:6 पाउनुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने उनीहरू के हुनेछन्? तृप्त हुनेछन्। मजाको कुरो यहाँनिर छ। यदि हामी साँच्चै नै हो उहाँको त्यो अलौकिक छुवाइको निम्ति, उहाँको त्यो उपस्थितिको निम्ति, त्यो मुठभेडको निम्ति साँच्चै नै हाम्रो जीवनमा उहाँको त्यो अलौकिक हस्तक्षेपको निम्ति हामी तृष्णा गर्छौँ, उहाँको मुहार खोज्नेपट्टि हामी भुकाउँछौँ भनेदेखि यस आजको दिनमा सम्भव छ, हामी तृप्त हुन्छौँ, किनभने यो प्रभुको प्रतिज्ञा हो। प्रभुले भन्नुभयो, आकाश र पृथ्वी बितेर जानेछ, मेरो वचनहरू बित्ने छैन। उहाँले त उहाँको वचनमा प्रतिज्ञा गर्नुभएको कुरो हो। तिमीहरू भोकाउँछ र तिर्काउँछौ, तिमीहरू तृप्त हुन्छौ, तपाईँ र म तृप्त हुन्छौँ। यदि हामी साँचो तरिकाले खोज्छौँ, यदि हामी साँचो तरिकाले उहाँको नजिकमा आउँछौँ, आजको दिनमा पनि पोसिबल छ। अर्को थर्ड नम्बरमा first seeking his kingdom and righteousness. Matthew 6:33 के भन्छ? पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, सबै थोक अनि तिमीलाई थपिनेछ। उहाँको राज्य, उहाँको राज्य, जुन राज्यमा चाहिँ येशू ख्रीष्ट राजा हुनुहुन्छ, यो राज्य चाहिँ संसारको राज्य भने जस्तो होइन। अमेरिका, इन्डिया, नेपाल, भुटान, होइन, रसिया, चाइना, होइन, क्यानाडा भने जस्तो होइन। यो चाहिँ स्पिरिचुअल किङडम हो, आत्मिक राज्य हो। यो राज्यको राजा येशू ख्रीष्ट हुनुहुन्छ। यदि कसैले ख्रीष्टलाई खोज्छ भने, है त, उसलाई खोज्छ र धार्मिकतालाई खोज्छ। धार्मिकता, righteousness means right living with God. परमेश्वरको दृष्टिमा सठिक तरिकाले जिउने बाटोहरूलाई खोज्छ भने, है त, बाइबलले के भन्छ? सबै थोक तिम्रो निम्ति थपिनेछ। आज हाम्रो त्यो उहाँसँगको त्यो मुठभेट, उहाँसँगको त्यो अलौकिक हस्तक्षेप, उहाँसँगको परामर्श, भलाकुसारी, सबै कुराहरू चाहिँ सम्भव छ यदि हामी उहाँलाई खोज्छौँ भनेदेखि। हाम्रो सारा प्राण, सारा समझ, सारा शक्तिले उहाँलाई, उहाँको राज्य र धार्मिकताको खोजी गर्छौँ भनेदेखि तपाईँलाई म आज यही वचनद्वारा उत्साह गर्न चाहन्छु। तपाईँ जुनसुकै परिस्थितिमा किन नहोस्, जुनसुकै अवस्थामा, जुनसुकै घडीमा किन नहोस्, सायद तपाईँले बिरामी हुनुहुन्छ होला, अथवा अभावमा जिराख्नु भएको होला, अशान्ति भएर गइरहेको होला, तपाईँको जीवनमा एकदमै, है त, केही त्यो स्त्री जस्तै कुनै कुरोबाट पनि केही मद्दत नभएर जीवनदेखि हार खाइरहेको अवस्था होला। म तपाईँलाई भन्छु आजको दिनमा, receive the touch of God by faith. Receive the touch of God by faith. विश्वासको साथमा परमेश्वरको त्यो अलौकिक छुवाइलाई प्राप्त गर्नुहोस्। जसरी यो नारीले, जसरी यो स्त्रीले साहस गरी, आँट गरी अनि विश्वास गरी र प्रभु ख्रीष्टलाई छुयो अनि प्रभुको जीवनबाट अलौकिक शक्ति रिलिज भयो अनि त्यो शक्तिद्वारा ऊ के भयो? चङ्गाई। आजीवन त्यो जीवनैभरि त्यो रोगी अवस्थामा, है त, उसको त्यो बिराम चाहिँ उसको चाहिँ जीवनलाई नै समाप्त गर्नु खोजेको, होइन, उसको जीवनलाई नै अन्त गर्नु खोजेको त्यो बिरामले कुनै उपाय नभएको अवस्थामा ख्रीष्टको छुवाइद्वारा त्यो स्त्रीले छुटकारा पायो। तपाईँलाई म बताउँ, परमेश्वरको छुवाइलाई तपाईँ र मैले प्राप्त गरौँ। Let's receive the touch of God. उहाँको छुवाइलाई हामी प्राप्त गरौँ। तपाईँ जुनसुकै अवस्थामा किन नहोस्, जुनसुकै परिस्थितिमा किन नहोस्, है त, तपाईँको जीवनमा भयङ्कर समस्या होला, तपाईँको परिवारमा भयङ्कर समस्या होला, है त, परमेश्वरको छुवाइलाई, जुन परमेश्वरले सिमोनलाई छुँदा पत्रुस भयो, जुन ख्रीष्टले सावललाई छुँदा पावल भयो, आज वही परमेश्वरले जब हामीलाई छुनुहुन्छ, हामी पनि साँच्चै नै भिन्न व्यक्ति अवश्य पनि बन्छौँ। परमेश्वरको छुवाइलाई तपाईँ र मेरो जीवनमा यो जीवित मुठभेड, जीवित उहाँको हस्तक्षेपलाई तपाईँ र मेरो जीवनमा प्राप्त गर्नु अति नै आवश्यक छ। हस्त परमेश्वरले यहाँहरू सबैजनालाई यतिखेर प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।